हेलो, गुड मर्निङ, नमस्कार, जय गोरख सबैमा। आज धेरै दिन भयो म भ्लगमा पनि आएको छैन। कारण तपाईँलाई थाहै छ, एकदमै जो इन्डिया र पाकिस्तानको वार भयो त्यसको लागि म 24 घन्टा चाहिँ टिभी हेरेर बसेँ। मैले कस्तो भइरहेछ त हाम्रो भर्खर भर्खर हामीले चाहिँ छोडेर आउँदै आउँदै गर्दाखेरि यति ठुलो चाहिँ लडाइँ भयो, वार भयो, त्यो कस्ता खालका ट्याक्टिक्सहरू र कस्ता खालका हतियारहरू आएछन् हुन्छ नि, अब त्यो हाम्रै पालाको सबै चिज हो। र त्यो बुझ्नको लागि र कुन च्यानलले कसरी चाहिँ प्रस्तुत गर्छ, कुन च्यानलले कसरी प्रस्तुत गर्छ, त्यो सबै च्यानलहरू नभएर पाकिस्तानको ओपिनियन के छ, पाकिस्तानको च्यानलले के भन्छ, अल जजिरा च्यानलले के भन्छ, सबै हेर्दाखेरि एकदमै हुन्छ नि आफ्नो एउटा 30 साल सर्भिस गरेर आएको र एकदम इन्ट्रेस्टेड भनौँ यसरी त्यो एउटा वार हेर्नको लागि मेरो एउटा यो जो मेरो रुम छ यसलाई चाहिँ मैले एउटा वार रुमै बनाएँ र सबै जान्ने कोसिस गरेँ मैले र हेर्ने कोसिस गरेँ डिटेलमा। र भन्छन् लडाइँ जित्नको लागि, सायद हजुरलाई थाहै छ, लडाइँ जित्नको लागि त्यो जो लडाकुहरू हुन्छ सबै फिल्ड क्राफ्ट, ब्याटल क्राफ्ट, दुनियाँभरको कोर्स ट्याक्टिसमा मात्रै माहेर भएर पनि हुन्न, त्यो लडाइँ लड्ने कमान्डरको किस्मत पनि राम्रो हुनुपर्छ भन्ने एउटा भनाइ छ। र त्यो वाकईमा त्यो हो। एउटा अगर जो कमान्डरको मुनि हामी या जो पनि लडाइँ लडिरहेछ त्यो कमान्डरको किस्मत राम्रो छ भने, त्यसको किस्मत चाहिँ लक्की छ, त्यो कमान्डर लक्की छ भने त्यो लडाइँ पनि त्यसरी चाहिँ आसानीले जित्न सम्भव हुन्छ भन्ने त्यो अहिले यो मैले वाकईमा रहेछ भन्ने मैले देखेँ। र पहिला पहिलाको लडाइँमा के हुन्थ्यो भन्दाखेरि सबभन्दा पहिला एयर स्ट्राइक हुन्थ्यो, त्यसपछि आरटी सेलिङ हुन्थ्यो, त्यसपछि आर्मर्ड्सको एट्याक हुन्थ्यो, त्यहाँबाट बल्ल आर्मर्ड पछि बल्ल इन्फेन्ट्रीले बल्ल चाहिँ जो पैदल सेना हुन्छ तिनीहरूले चाहिँ बल्ल म्यागजिन भरेर चाहिँ तिनीहरूको लडाइँ सुरु हुन्थ्यो। तर अहिले वाकईमा त्योभन्दा धेरै अझै पछाडि चाहिँ दुई तिनवटा स्टेज थपिएछ। सबभन्दा पहिला एट्याक ड्रोनले एट्याक भयो, त्यसपछि ड्रोनले एट्याक भएपछि त्यसपछि फेरि मिजाइलले एट्याक भयो, त्यत्तिकैमा एयर स्ट्राइक हुनै पाएन। र यस्तो रहेछ एयर स्ट्राइक अगर गर्दाखेरि तकरिबन तकरिबन जहाजहरू बोर्डर क्रस गरेर जानुपर्ने, त्यो बोर्डर क्रस गरेर जहाजहरू गयो भने त्यो जहाजलाई वापिस आउनको लागि चाहिँ कम चान्सेस छ त्यो कि फर्केर आओस् त्यो जहाज अहिलेको हालतमा, किनकि चाहे त्यो इन्डियामा होस् चाहे त्यो पाकिस्तानमा होस्। र अब इन्डियाको हालतमा त कुनै पनि बोर्डरको क्रस गरेर अहिले इन्डियाको अवस्थामा कुनै पनि बोर्डर क्रस गरेर इन्डियाभित्र आएको त त्यो त जाने सवालै छैन। यति ठुलो जो एयर डिफेन्स सिस्टम यति मजबुत भएको रहेछ अहिले। अनि दोस्रो तपाईँको जति पनि खर्च गरेछ सरकारले, जति पनि गभर्मेन्टले खर्च गरेको छ एकदम जाने बुझेर तौलेर खर्च गरिरहेछ। ज्यादाभन्दा ज्यादा यो इन्फेन्ट्रीमा, यो पैदल सेनामा, योभन्दा योमा खर्च गर्नु भन्दाखेरि ठुलो ठुलो ड्रोन मिजाइलमा खर्च गरेछ। किनकि त्यो चाहिँ के रहेछ भन्दाखेरि वर्क फ्रम होम, घरबाटै चाहिँ तपाईँले काम गर्नु मिल्ने, यहीँबाट चाहिँ बटन दबाउनु मिल्ने, यहीँबाट चाहिँ पठाएर यहाँबाट लाहोरलाई ध्वस्त गराउन सक्ने, यहाँबाट रावलपिण्डीलाई ध्वस्त गराउन सक्ने, यहाँबाट कराची हान्नु सक्ने। र त्यस्तो खालको अहिले बोर्डर क्रस गरे बिना इन्डियाले पाकिस्तानलाई 48 घन्टाभित्र हात खडा गर्ने, दुइटै हात यसरी चाहिँ खडा गर्ने बनाइदियो। यो बहुत राम्रो रेकर्ड हो। र पुरा संसारले अहिले इन्डियाको पावर हेरिरहेको छ।
अब चाइनालाई पनि इन्डियालाई हात हाल्नु या इन्डियासित अलिकति दुश्मनी व्यवहार गर्नु, अगर बाइदवे भोलि बिहान केही भयो भने इन्डिया यस्तो रहेछ भन्ने साबित गर्यो वर्ल्डमा इन्डियाले। किनकि पहिला जब कारगिल युद्ध हामीले भेटेको, कारगिल युद्धमा को कुरा गर्दाखेरि त्यति बेला एउटा कारगिलको त्यो मतलब त्यो हिललाई, त्यो कारगिलको हिललाई ल्याउनको लागि महिनौ समय लागेको थियो। त्यति बेला महिनौ त्यहाँ दुनियाँभरको एट्याक भएको थियो, एयर स्ट्राइक भयो। त्यो पहाडी कारणले गर्दा त्यो एयर स्ट्राइक पनि त्यहाँ सक्सेस भइरहेको थिएन। जति पनि जो विद्रोहीहरू थियो तिनीहरू ढुङ्गा मुनि छिपिरहेको थियो, त्यो असर भइरहेको थिएन, ढुङ्गाको ग्याप मुनि पसिरहेको थियो, ढुङ्गा मुनि मुनि तिनीहरूले चाहिँ सेल्टरहरू बनाइरहेको थियो, बङ्करहरू बनाइरहेको थियो। र अनि त्यो पहाडी बनावटले गर्दाखेरि पनि त्यसलाई बहुत मुस्किल भयो त्यो क्याप्चर गर्नुको लागि त्यति बेला इन्डियन आर्मीको लागि। तर अहिले 48 घन्टाको भित्र पाकिस्तान यस्तो न्युक्लियर पावर जस्तो देशलाई सरेन्डर गरेर इन्डियाले। मैले पुरा न्युज एक एक न्युज हेरेको छु, मैले पाकिस्तानको न्युज पनि हेरेको छु, मैले अल जजिराको न्युज पनि हेरेको छु र इन्डियन न्युज त हो यो पुरै। म राति जति बेला जो वार थियो त्यति बेला रातभरि पनि मैले चाहिँ न्युज हेरेँ। त्यति लाग्यो कि त्यो एउटा आफ्नोपन, त्यो मेरो एउटा स्पिरिट थियो मलाई, त मैले यति साल उहाँ सर्भिस गरेँ र त्यो मैले डल्लै अनुभवहरू बटुल्दाखेरि अहिले इन्डिया संसारको कुनै पनि देशले इन्डियालाई अगर कुनै पनि उमा अब इन्डियालाई नचिन्ने कोही पनि छैन होला सायद। र दोस्रो कुरा हामीलाई जो फाइदा इन्डियाको लागि प्लस पोइन्ट भनेको के भयो भन्दाखेरि इन्डियाले सबभन्दा पहिला त पाकिस्तानको जति पनि डिफेन्स सिस्टम छ, तिनीहरूको जो सुरक्षा कवच छ, डिफेन्स सिस्टम, त्यसलाई तबाह गरिदियो। सबभन्दा पहिला त्यसलाई बर्बाद गरिदियो। त्यसलाई बर्बाद गरेपछि जति पनि हाम्रो ड्रोनहरू छ, हाम्रो मिजाइलहरू छ, हाम्रो मिजाइल सिधा गयो पाकिस्तानमा, इन्डियाको मिजाइल चाहिँ सिधा गएर पाकिस्तानमा खस्यो। तर पाकिस्तानको जति पनि ड्रोन र मिजाइलहरू छ त्यो एउटा पनि छिर्नु पाएन। छिरे पनि कोही बिना रेन्जमा जो रिहाइसी इलाकामा छैन, त्यो रिहाइसी इलाका छैन, त्यस्तो खालको सर्ट रेन्जमा आइरहेछ, त्यस्तोलाई यिनीहरूले जो हाम्रो डिफेन्स सिस्टम छ S-400 त्यसले इग्नोर गरिदिएर बाँकी जति पनि पछाडि डेप्थमा आइरहेको जति पनि ड्रोनहरू छ, जति पनि मिजाइलहरू छ, त्यसलाई एक एक तब हावामै डिस्ट्रोय गरिदिएको छ त्यसले। त्यसलाई चाहिँ जो डिफेन्स कवच छ, सुदर्शन चक्र भारतको लागि, त्यो चाहिँ मान्नै पर्छ, त्यसलाई चाहिँ सेल्युट गर्नै पर्छ अहिले। र इन्डियाले वाकईमा एउटा राम्रो डिसिजन लिए जस्तो लाग्यो मलाई। एकदम आफू आफ्नो देशमा नबने पनि इन्डियामा त यस्ता ड्रोनहरू त बन्नु अझै बनेको छैन, अब कोलाबोरेसनमा अब सायद बन्ला। दोस्रा जति पनि ठुल्ठुला फाइटरहरू छ जसरी छ त्यो पनि अझै राम्रो इन्डियामा अझै डेभलप भएको छैन, सायद त्यो अब हुने कगारमा छ सबै चिजहरू। र प्लस पोइन्ट चाइनाको सामान जति पनि छ पाकिस्तानको आर्मीले युज गरिरहेको थियो, अनि जो रसियन अमेरिकन जति पनि इक्विपमेन्ट, इजरायली इक्विपमेन्ट चाहिँ इन्डियाले युज गरिरहेको थियो। र चाइनिज त्यो मालले यस्तो धोका दियो तपाईँको पाकिस्तानलाई, यति धोका दियो। चाइनिज माल एक त तिनीहरूको जति पनि तिनीहरूले मिजाइल फायर गर्यो, एक त सर्टफल भएर तिनीहरू त्यही खस्यो या बोर्डर एरियामा खस्यो, त्यो रेन्जमा पुग्नै सकेन। दोस्रा इन्डियाको त्यो सुदर्शन जो चक्र छ, जो डिफेन्स सिस्टम छ S-400ले एउटा चुन दिएन त्यो जति पनि पाकिस्तानबाट जति पनि पठाएको ड्रोन र मिजाइलहरूलाई। र के अरे इन्डियाको प्लस पोइन्ट के भयो भन्दाखेरि जति पनि इन्डियाले फायर गरेको या इन्डियाले पठाएको ड्रोनहरू छ, आत्मघाती ड्रोनहरू छ, त्यो ए टु जेड एकुरेसी ठाउँमा तपाईँ खसेको छ पाकिस्तानभित्र, जहाँ ताक्यो त्यही खसेछ। भनेपछि अब जहाँ ताक्यो त्यहाँ खस्नुको मतलब त के अरे इन्डियाको जो इन्ट एजेन्सी छ, जो र छ हैन, त्यसले राम्रो टार्गेट, त्यसले राम्रो खालको चाहिँ अन पोजिसन दिएको थियो होला हैन। त्यो जो एजेन्सीहरू छ, जो इन्ट एजेन्सी छ, त्यसले एकदम एक्ज्याक्ट लोकेसन दिएको छ, यहाँनिर यसरी चाहिँ यो इस्टिङ नर्थिङ यति यतिमा यसरी छ भनेर यिनीहरूले एकदम डिटेलमा जो उहाँ गएर स्टडी गरिरहेछ। र यो कारणले पनि हो, यो श्रेय यो मात्रै एयरफोर्सलाई पनि होइन, यो मतलब यो आरटीलाई मात्रै पनि होइन, यो पुरै मतलब जति पनि इन्ट एजेन्सिज छ इन्डियाको, जो पाकिस्तानमा जो अहिले रोल गरिरहेछ नभएर जति पनि एयरफोर्स छ, आरटी छ, यिनीहरूले भयङ्कर काम गर्यो। र इन्फेन्ट्रीलाई सायद मलाई लाग्छ डिप्लोय भएर म्यागजिन सुद्धा भर्नु परेन जस्तो लागिरहेछ मलाई इन्फेन्ट्रीको, किनकि अहिले इन्फेन्ट्रीको कामै भएन, पुरै मतलब बोर्डर क्रस नगरेर यतैबाट इन्डियाबाट डेप्थबाट यो चाहिँ हानेर पाकिस्तानमा पुरै तबाह गरिदियो। तपाईँको लगभग लगभग 12वटा एयरफिल्ड्सहरू, इन्टरनेसनल एयरपोर्ट्स जति पनि छ पाकिस्तानको, ठुलो ठुलो एयरपोर्ट्स जो इन्टरनेसनल एयरपोर्ट हो, त्यसको बिचौ बिचमा, एयरफिल्डको बिचौ बिचमा तपाईँको रनवेमा खसालिदिएको छ, त्यस्तो छ। र कति त अहिले ठुल्ठुलो वैज्ञानिकहरूले यो पनि गरिरहेछ कि कोही यस्तो खालको जो मिसाइल खसालेछ इन्डियाले, त्यो वाकईमा यिनीहरूको कोही न्युक्लियर सेन्टरमा पनि खसालेछ, जसले गर्दाखेरि एउटा मतलब 4 पोइन्ट समथिङको अर्थक्वेक पनि पाकिस्तानमा आयो, सायद त्यसले गर्दा हुनसक्छ भन्ने त्यो पनि एउटा छ। गर्दाखेरि जो ब्रह्मोस मिसाइल थियो इन्डियाले बनाएको, त्यो एउटा टेस्ट गरेको मात्रै थियो, इन्डियामै टेस्ट गरेको थियो, तर वाकईमा त्यसले चाहिँ कस्तो रहेछ भनेर चाहिँ तबाह पार्ने कस्तो खालको रहेछ भनेर वाक्यमा अन ग्राउन्डमा टेस्टिङ भइरहेको छ त्यसको। अहिले त्यो ब्रह्मोसको प्लान्ट यहाँ उत्तर प्रदेशमा प्लान्टको लागि पनि त्यसको इनोग्रेसन डिफेन्स मिनिस्टरले गरिसक्नुभयो। भनेपछि अब इन्डिया आउँदो दिनमा धेरै धेरै तपाईँको अब पछाडि फर्किनेवाला छैन। इन्डिया सुपर पावर बनिरहेछ र त्यसको इकोनोमीले पनि सुपर पावर बन्न कसैले पनि रोक्दैन। कहाँ मैले डिटेलमा जब हेरेँ, अब हेर्दाखेरि थाहा त स्टडी गर्नु पऱ्यो, जो धनी छ त्यसैले पनि जित्ने हो वार त, जोसित ज्यादा ज्यादा पैसा छ त्यसैले जित्ने हो, त्यसैले चाहिँ किन्नु सक्छ, त्यसैले चाहिँ अफोर्ड गर्नु सक्छ ठुल्ठुलो हतियारहरू। र इन्डियाको इकोनोमी र पाकिस्तानको इकोनोमी गर्दाखेरि मतलब एउटा कम्पेरिजन गर्दाखेरि पाकिस्तानको इकोनोमीभन्दा इन्डियाको इकोनोमी लगभग 25 अरब डलरको, 25 अरब डलरको पाकिस्तानको इकोनोमी रहेछ भने 700 800 अरब डलरको सालाना बजेट इन्डियन इकोनोमीमा त्यति फरक रहेछ। भनेपछि कहाँ हो कहाँ हो अब त्यो इन्डिया र त्यो त मतलब खास डराएको मात्रै रहेछ। खास हामीले ऐ पाकिस्तानमै छ बनाएको छ अरे, पाकिस्तानले पनि न्युक्लियरहरू बनाएको छ अरे, यस्तो उस्तो बनाएको छ अरे भनेर हामीले एउटा मात्रै कुरा गर्थ्यौँ। तर वाकईमा त्यो न्युक्लियर फटाउनुको लागि त बहुत ठुलो कलेजो हुनु पऱ्यो। तपाईँले खुकुरी सिरानीमा राखेर सुत्न सक्नुहुन्छ तपाईँले, होइन? हामीले खुकुरी सिरानीमा राखेर सुत्न सक्छौँ, तर त्यो खुकुरीलाई निकालेर कसैको गर्दन चाहिँ सुनाल्न त्यसको लागि त हजार फेर सोच्नुपर्छ, लाख फेर। तपाईँको बालबच्चा, तपाईँको फ्युचर, तपाईँको परिवार, भोलि बिहानको तपाईँको स्थिति, यो गरेपछि के होला, यो डिसिजन, मतलब त्यो त डिसिजन अब तपाईँको त्यो तपाईँ नै खतम भएको डिसिजन हो त्यो, अब हामी नै खतम भएको डिसिजन हो अब त्यो। हामीले सिरानीबाट खुकुरी निकाल्नु भनेको त्यही हो। पाकिस्तानको पनि जति पनि न्युक्लियर छ त्यो सिरानी मुनि छ सबै। अब त्यो निकालेर त्यो पड्काउनु, न्युक्लियर पड्काउनु, फायर गर्नु भनेको त फेरि त्यो त बस्की बात छैन कसैको। अहिले भन्छ यस्तो न्युक्लियर देशमा गएर भित्र एट्याक गर्यो, त्यो एट्याक गर्यो, तर त्यो न्युक्लियर पड्काउने यताउता भन्ने त्यो त कसैको बसको बात छैन त्यो। भनेपछि कुल मिलाएर इन्डियाले अहिले जो वार भयो, वार गर्दाखेरि पाकिस्तानको धेरैभन्दा धेरै तबाही भएछ। यसमा 12 एयरपोर्ट्सहरू तबाही भइसकेको छ। 100 भन्दा प्लस त्यो तपाईँको विद्रोहीहरू मारिएका छन् पाकिस्तानमा। कति तपाईँको ठुलो ठुलो इन्स्टलेसनहरू, एयर डिफेन्स पाकिस्तानको त्यो तबाह भएको छ र 40 भन्दा धेरै त्यहाँका आर्मीले ज्यान गुमाएका छन्। मोटामोटी यो छ भने र अरबौँ डलर भनौँ न, एक किसिमले अरबौँ डलर चाहिँ पाकिस्तानको नोक्सानी भइसकेको छ। तर इन्डियाको हकमा एक पनि केही नोक्सानी भएको छैन। इन्डियाको हकमा 8जना फ्याटल क्याजुअलिटी भएको छ इन्डियामा, 8जना, अनि सिभिलियनहरू मरेका छन्। र सबभन्दा ठुलो एउटा आइएएस अफिसर रजौरीमा डाक्टर राजकुमार थापा, एउटा गोर्खाली कम्युनिटीको डाक्टर राजकुमार थापा आइएएस अफिसर्स, उहाँको चाहिँ यही एट्याकमा उहाँको जो आरटी सेलिङमा उहाँको ज्यान गएको छ। अनि उहाँको सायद परिवारहरू, उहाँको घरमा सायद अरू पनि मरेका छन् त्यहाँ। र बाँकी मोटामोटी र कुछ कुछ मोमेन्टमा लडाइँको मैदानमा जाँदै गर्दाखेरि प्युठानका एकजना र I think दार्जिलिङको एक दुईजना, एकजना त्यो एउटा एक्सिडेन्ट भएर त्यसरी मरेको खबर छ। र एकदम राम्रो भएको छ इन्डियाको। र पहिला कारगिल युद्ध र अहिलेको 48 घन्टाको जो युद्ध थियो र पहिला कारगिलको लगभग एक महिनाको युद्धमा त्यो कारगिलको भन्दा 2.3 गुणा ज्यादा खर्च आएको छ अहिले यो लडाइँमा। भनेपछि वाक्यमा ठुला ठुला जो इक्विपमेन्टहरू, मतलब ठुला ठुला जति पनि ड्रोनहरू, ठुल्ठुला मिजाइलहरू जति पनि फायर गरेको छ इन्डियाले पाकिस्तानमाथि, त्यसको कस्ट अरबौँमा छ, करोडौँमा छ। त्यसको एउटा ड्रोन करोडौँको ड्रोन छ, एउटा मिजाइल जो ब्रह्मोस मिजाइलहरू बनाउनु करोडौँ खर्च भएको छ। र यस्ता यस्ता चिजहरू अहिले त्यति बेलाको त्यत्रो फोर्स लगाएर, त्यत्रा एयर एट्याक गरेर त्यो एक महिनामा भएको खर्च भन्दाखेरि अहिले 48 घन्टामा भएको खर्च 2.3 गुणा ज्यादा भएको यहाँका इन्डियाको जो मान्छेहरूले अनुमान लगाएका छन्, मतलब ठुला ठुला मान्छेहरूले, त्यति खर्च भएको छ। तर वाक्यमा कदम छ मोदी सरकारले जो इन्फेन्ट्रीमा जति पनि अग्निवीरहरू बनाउने र बाँकी धेरै खर्च भनेको इन्भेस्टमेन्ट भनेको ठुल्ठुलो इक्विपमेन्ट किन्नुको लागि, ठुल्ठुलो ड्रोन किन्नुको लागि, ठुल्ठुलो जहाज किन्नुको लागि जो खर्च गरेर जो यताबाट जो पैसा बचाउने कोसिस गरिरहेछ, त्यो वाक्यमा सही जस्तो लाग्यो। किनकि अहिले इन्फेन्ट्रीको मुभमेन्ट यो मतलब काम यो लडाइँमा देख्न पाइएन र इन्फेन्ट्रीको कला छ एउटा, बाँकी सबैको कला चेन्ज भएछ। एयरफोर्स जति पनि हाम्रो एयर डिफेन्स आर्टिलरी धेरै मजबुत भएछ, एयर डिफेन्स सिस्टमहरू धेरै मजबुतहरू भएछ, हाम्रो खुफिया एजेन्सीहरू धेरै मजबुत भएछ अहिले। अनि धेरै इन्डियामा धेरै मतलब धेरै चिजहरू बदलाव भएछ। तर एउटा इन्फेन्ट्रीको जो एउटा वारको जो कला छ, आर्ट अफ वार, त्यो चाहिँ अहिले हेर्न पाइएन, किनकि त्यो ग्राउन्डलाई क्याप्चर गरेर त्यो लिने समय नै भएन अहिले। त्योभन्दा पहिले चाहिँ पाकिस्तानले हात खडा गर्यो र बहुत यो एउटा संसारको लागि, पुरा वर्ल्डको लागि एउटा पाकिस्तान भन्दा इन्डिया वा यो हजार गुणा चाहिँ यस्तो छ। र कुनै कसैले पनि अहिले इन्डियाको लागि चाहिँ यसरी चाहिँ डाइरेक्ट आँखा जुदाएर बात गर्न सक्ने खुबी सायद वर्ल्डमा कसैको पनि छैन होला। र राम्रो भयो, शान्ति भयो, सबै टेन्सनमा हुनुहुन्थ्यो, जसको हाम्रो लगभग 30-40 हजार जो आर्मीमा नेपालबाट लगभग कमसेकम 30-35 हजार आर्मीमा सर्भिङ अहिले पनि गर्दै हुनुहुन्छ। र त्यसमा धेरै आमा, धेरै बाबा, नानी, फ्यामिली सबैलाई एउटा वारको एउटा कस्ता खालका एउटा सेन्टिमेन्ट त्यस्तो खालको वार भइरहेको के हो कसो हो। आजभोलिको वार भनेको सजिलो छैन, डाइरेक्ट वार कि पार लडाइँ हुन्छ आजभोलि, बाँच्ने चान्सेस के कति हो भनेर जो त्यो एउटा गरुङ्गो मन बनाएर सधैँभरि रोएर त्यो एउटा त्यसरी बस्नुभएको थियो, उहाँको लागि एकदम खुसी खबर छ र सिजफायर भइसकेको छ। र पहिला पहिला सिजफायर भए पनि जो एलओसीमा चाहिँ गोलाबारी चलिरहन्थ्यो त्यो एलओसीतिर, अहिले त्यो पनि फुटुक्कै चलेको छैन। भन्नाको मतलब चाइना चाहिँ के अरे पाकिस्तान चाहिँ थरथरी कामिरहेको अवस्था छ अहिले। ओके, हजुर सबैले पनि टिभी हेर्नुभयो होला, न्युजहरू सुन्नुभयो होला होइन। र अहिले अब एकदमै शान्ति भइरहेछ र यस्तै होस्, लडाइँमा कसैको पनि जित छैन है। ल सबैलाई जय गोरख, जय हरि, जय हिन्द, जय नेपाल।